तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको राजनीति कता जान्छ, बजेटप्रति तपाईँहरूको सकारात्मक सोच आयो, बजेट राम्रो छ भनेर कङ्ग्रेसले भन्यो, केपी शर्मा ओलीले बजेटको आलोचना गर्नुभयो।
मेरो दृष्टिकोणमा अहिलेको बजेट छ, बजेट चाहिँ अलिकति कनिका छर्या जस्तो छ, हेर्दा सुन्दर पनि छ, कर्णप्रिय पनि छ। ठुला ठुला योजनाहरू अल्पत्र पार्ने, नयाँ नयाँ ल्याउने, 6% आर्थिक वृद्धि दर बढाउने भनेको छ। झट्ट हेर्दा सुन्दर भए पनि समग्रमा चाहिँ यो बजेट चाहिँ कार्यान्वयन गर्न चाहिँ गाह्रो छ, कर्मकाण्डी देखेँ।
होइन, बजेट राम्रो छ, त्यसो भए कार्यान्वयनमा चुनौती छ।
हजुर,
अब हाम्रो देशमा छ नि बजेट आउँछ तर समस्याको समाधान हुँदैन, जनताहरू छ नि पीडामा छन्, रोजगारी सिर्जना गर्न सकिँदैन नि, समस्या त्यहाँनिर छ नि।
महत्त्वाकांक्षी छ। अब यतिजनालाई रोजगारी दिने भनेर महत्त्वाकांक्षा देखाएको छ। आज पनि लाखौँ लाख नेपालीहरू विदेश दिन पुग्छन्, नेपालमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। रोजगारी कसरी दिने भन्ने कुरा पनि बजेटले मार्ग प्रशस्त गरेको छैन। त्यस कारणले यो बजेटले यथार्थ रूपमा नेपाली जनता, हाम्रो युवाहरूलाई, महिलाहरूलाई आकर्षण गर्ने खालको बजेट छैन।
महिलाहरू खुसी छैनन् बजेटबाट।
बजेट।
अब सहकारी ठगी प्रकरणमा अब तपाईँहरूको कामहरू कसरी अगाडि बढ्छ, पीडितहरू न्याय पाउँछन्?
यो सहकारी ठगी प्रकरण अहिले स्थिति म कर्णालीको दैलेखबाट बोलिरहेको छु। हिजोदेखि मेरो कर्णालीको यात्रा छ। यात्राको क्रममा हामीले यो सहकारी ठगी काण्ड छ। आज संसदीय छानबिन समिति त्यसले काम कारबाही सुरु गर्दैछ। यथार्थपरक भएर यसमा संलग्न जुन यो मुलुकको गृहमन्त्री, उप प्रधानमन्त्री संलग्न भएको सब प्रमाण कागजात आएको छ, त्यसलाई हेरेर कोही पनि यसमा संलग्न छन् भने तिनी उम्किन पाउँदैनन्, पीडितले न्याय पाउनुपर्छ, उनले जम्मा गरेको रकम बचतले फिर्ता हुनुपर्छ भनेर एउटा मुभमेन्ट लिएर पनि म यहाँ दौडिरहेको छु, भनिरहेको छु।
होइन, तपाईँको मुभमेन्ट प्रभावकारी हुन्छ र भने तपाईँलाई जनताले साथ दिन्छ?
जनताले साथ दिइरहन्, जनता यही आवाजमा छ, जनता न्यायको पक्षमा छ। पीडितहरूले चाहिँ आफ्नो बचत भएको रकम चाहिँ फिर्ता पाउँछ।
त्यसमा जनता के भन्छन् सहकारीको बारेमा, उनीहरूको भनाइ के छ, ठम्ब्याइ के छ?
उनीहरूको भनाइ त्यही छ, धेरै ठाउँमा यो सहकारीबाट अपचलन भएको छ, उनको पैसा डुबेको छ। यथार्थमा चाहिँ हामीले न्याय पाउनुपर्छ। संसदीय छानबिन समितिले यसमा प्रमाण जुट्या छ भने कोही पनि उम्किन पाउँदैन भन्ने कुरा उठाइरहेको
होइन, हाम्रो देशमा समस्या छ। अब सांसदहरूले त एसिड पीडित सांसदले समेत पाइएन भनेर क्षतिपूर्ति उपचार खर्च भनेर उहाँले आफ्नो घर निलामी गर्नुभयो, यस्तो अवस्था छ।
उठाइराखेका छन्। त्यही भएर चाहिँ अब सरकार चाहिँ अब जनताको आवाजले मुखरित गर्ने हो नि। सरकार जनताको अभिभावक हो, जनताको बोली सरकारले त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ। अझ जनता त कति पीडामा पीडामा छन्। प्रणाली हेर्ने हो भने त अझ विकासबाट टाढा छ। घाँस बाँस कपासबाट मात्र होइन, शिक्षा स्वास्थ्य रोजगारबाट मात्र होइन, जीवनयापन नै कठिन छ। त्यो अनुसारको कहाँ छ अहिले?
होइन, समस्या छ क्या, महिलाहरूले अधिकार पाएनन्, त्यसो भए समस्यामा हो महिलाहरू।
महिलाहरू पनि आज पनि विकासबाट पनि पछाडि छन्। अधिकार छ, त्यो अधिकार संविधानले दिएको छ, त्यो कार्यान्वयन भएको छैन। महिलाहरू पनि चाहिँ महिलाको कुरा पनि हामी उठाएर अब महिलालाई चाहिँ हामीले यो 33% समानुपातिकमा सीमित राख्ने होइन। अहिले निर्वाचन ऐन आउँदैछ भने 33% नै प्रत्यक्षमा दिने गरी ल्याउनुपर्छ। अध्यक्ष उपाध्यक्ष मेयर 40% दिनुपर्छ। अब प्रत्यक्ष निर्वाचन प्रणाली र स्थानीय सरकारमा स्थानीय निर्वाचनमा महिलालाई चाहिँ प्रमुख बनाउने अभियान पनि हामीले सँगसँगै छोडेको।
होइन, बिन्दवासिनी कंसाकार सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँको पीडा तपाईँले सुन्नुभयो? एउटा नागरिकले पाउने न्याय यही हो। आज म सांसद छु।
मैले उहाँ सुने, उहाँलाई मैले प्रत्यक्ष पनि भेटेँ। जुन बेला यस प्रकरण घट्यो त्यही बेला नै यो कानुन बिल हाम्रो पालामा ल्याएको हो। उहाँलाई भेटेर पनि मैले भने तपाईँले क्षतिपूर्ति पाउनुभयो कि भएन भन्दा एउटा सांसदले गुनासो गर्नुभयो, मैले अझसम्म क्षतिपूर्ति पाएको छैन। समितिको बैठकमा पनि उहाँले उठाउनुभयो, यत्र कानुन र ऐन भने कहाँ गयो? अहिलेसम्म क्षतिपूर्ति नपाउने, पीडक दिइरहने, उहाँको एउटा उदाहरण हो नि। सांसदले त पाउँदैनन् भन्ने अरूको अवस्था के छ भन्ने कुरा चाहिँ यसले प्रत्यक्ष र स्पष्ट चाहिँ देखाए।
दिलाजी, अब तपाईँ कर्णाली प्रदेशमा हुनुहुन्छ, कर्णाली प्रदेशको जनताको पीडा डरलाग्दो छ, त्यहाँ न विकास छ न अधिकार छ। त्यहाँको जनता के भन्छन्, समस्या के के छ कर्णालीमा?
एकदम कर्णाली मेरो धेरै पटकको यात्रा हो, फेरि यो चौथो पटकको यात्रामा आएको छु। कर्णालीमा त समग्र रूपमा चाहिँ विकासबाट पछाडि छ, विकासको उज्यालो पुग्न सकेका छैनन्। खाद्यान्नको समस्या छ, खानेपानीको समस्या छ, रोजगारीको समस्या छ, बाटोघाटो, शिक्षा, स्वास्थ्य, यो समग्र चाहिँ लोकतन्त्रको अनुभूति जनताले गर्नुपर्ने हो। त्योबाट चाहिँ उज्यालो प्रणाली चाहिँ बनाउने चाहिँ हाम्रो अभियान चाहिँ अझै पुगेको छैन। समस्याहरू त्यसमा पनि महिलाहरू चाहिँ धेरै चेतनाको पनि अभाव छ। उनले चाहिँ विकासको अनुभूति के हो, संविधानमा के आइरहेछ, महिला अधिकार के हो, त्यो छैन। जीवनचर्या चाहिँ 16 घन्टा काम गरेर मेलापात होइन, त्यो घरको काम मात्र होइन, बाहिरको काम पनि गरेर दिनचर्या चाहिँ बितिरहेको दर्दनाक पीडाजनक अवस्था छ। घरेलु हिंसा पनि यहीँ नै छ। धेरै धेरै कुराबाट चाहिँ महिलाहरू गुज्रिएका छन्। त्यसैले एउटा कहाली लाग्दो अवस्थाबाट चाहिँ अगाडि कसरी लैजाने भनेर एउटा जागरणको रूपमा पनि महिलालाई जोड्ने काममा चाहिँ मैले जोडेँ।
होइन, महिलाहरूको पीडा डरलाग्दो छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब विद्यादेवी भण्डारी फेरि पनि सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति, यसमा तपाईँको भनाइ के छ?
यो कमेन्ट किन गरौँ, अब उहाँले एउटा मैले देखेँ कि राजनीतिमा पनि आएर चाहिँ महिलाले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने कुरा बोल्नु भएको थियो। हेर्दै जाउँ पछाडि अब उहाँले महिलाको कार्यक्रम भएर बोल्नुभयो कि अगाडि आउनुभयो, हेर्ने बेला भएको छ। यसमा अहिले कमेन्ट नगर्नु।
कमेन्ट नगर्ने त्यसमा। उहाँ प्रधानमन्त्री बन्नुभयो, सक्रिय राजनीतिमा आउनुभयो भने तपाईँको समर्थन रहन्छ रहँदैन?
होइन, राजनीतिमा अब उहाँको लागि पूर्व राष्ट्रपति भएर सम्मानित भएर बस्ने, सेवा सुविधा लिएर बस्ने भन्ने एउटा पाटो हो। होइन, अबको राजनीतिमा चाहिँ महिलाहरू उभिनुपर्छ भनेर हौसला दिने मात्रै हो भने अर्को पाटो हो। तेस्रो तपाईँले भने जस्तो सक्रिय भएर चाहिँ अगाडि जानुहुन्छ, समयले देखाउँछ होइन। महिलाहरू अगाडि आउँदै गर्दा हामीले कमेन्ट गर्नुपर्ने, आलोचना गर्नुपर्ने
अब भारतमा लोकसभा निर्वाचन सम्पन्न भएको छ, नरेन्द्र मोदीले ह्याट्रिक गर्ने रे, अब तेस्रो पटक पनि प्रधानमन्त्री बन्ने।
त्यही नै अवस्था चाहिँ आइरहेको छ।
अब नेपाल भारत सम्बन्ध कस्तो होला त? तपाईँ त हिन्दू राष्ट्रको पक्षमा
नेपाल भारत सम्बन्ध त एउटा नङ्ग्रो मासुको सम्बन्ध पनि हो, कुटनीतिक सम्बन्ध पनि छ, राजनैतिक सम्बन्ध पनि छ, सामाजिक सम्बन्ध पनि छ, हाम्रो छिमेकी राष्ट्र पनि हो। भारतको जियो पोलिटिक्सले नेपालको पोलिटिक्सलाई अवश्य छुन्छ, हामी देखिरहेका छौँ।
होइन, हिन्दू राष्ट्रको पक्षमा तपाईँ हो।
म त हिन्दू राष्ट्रको पक्षमा अस्ति भर्खर हस्ताक्षर पनि गरेँ। अब नेपाललाई बाँधिराख्ने हो, एकताबद्ध गर्ने हो र सक्ने ताकत र शक्ति र हाम्रो पहिचान भनेको सनातन हिन्दू राज्य भन्ने कुराको निचोडमा म पनि संलग्न छु। त्यो एउटा बहसको रूपमा पनि
Thank you so much Dila सङ्ग्रौलाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विशेष यो आवाजलाई पुर्याइदिनु भएकोमा यो कर्णालीको समग्र भेगमा जानेछ।